हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि अर्को मुभी एक्सप्लेसनमा। सो आज चाहिँ म देम मुभीको एक्सप्लेसन गर्न गइरहेको छु र मेरो उच्चारणमा केही मिस्टेक भयो भने त्यसको लागि अगाडि नै सरी भन्न चाहन्छु। यो कहानी 2002 अक्टोबर 7 को रातबाट हुन्छ, जहाँ 11:45 बजेको देखाउँछ। त्यो सुनसान रातमा एउटा केटी गाडी चलाइरहेको हुन्छ। उसको साइडमा उनकी छोरी बसेको हुन्छ। त्यति नै खेर उसको ब्यागमा मोबाइलमा घन्टी बजिरहेको हुन्छ र त्यो कल उसको श्रीमानको हुन्छ। उसले भन्छ कि आफ्नो बुबासँग कुरा गर्नको लागि, तर उनी ऐना हेर्नैमा बिजी हुन्छन्। त्यसैले उनी भन्छन् म पछि कुरा गर्नेछु भनेर फोन काटिदिन्छन्। उसको मम्मी रिसाउँछिन् र उनीहरूको बिचमा भनाभन सुरु हुन्छ। त्यति नै खेर उनीहरूको कार आउट अफ कन्ट्रोल भएर एउटा खम्बामा ठोकिन पुग्छ, तर उनीहरू दुईजना मध्ये कसैलाई पनि केही पनि हुन्न। त्यो केटी गाडीबाट झरेर तल जान्छन् र हेर्छिन् कि के बिग्रिएको छ भनेर र छोरीलाई भन्छन् कि मैले बाटोमा अहिले कसैलाई देखेँ। उसको छोरीले भन्छन् कि सायद कुकुर थियो कि, र त्यो केटी गाडी भएतिर आउँछिन् र उनी गाडीलाई स्टार्ट गर्ने कोसिस गर्छिन् र गाडी स्टार्ट नै हुँदैन। उनी फेरि झर्छिन् र फेरि पनि गाडीलाई चेक गर्छिन् र छोरीलाई भन्छन् कि ड्राइभिङ सिटमा आएर बस, र उसको छोरी पनि त्यस्तै गर्छिन् र उनी भन्छन् मम्मी अब के गरौँ? उसको मम्मीको कुनै आवाज नै आउँदैन। फेरि पनि उनी भन्छन् मम्मी म अब के गरौँ? बोनेट खुल्ला भएको कारणले उसलाई केही आवाज नै आइरहेको थिएन र दुई तीनचोटि बोलाएपछि उनी हेर्नको लागि झर्छिन् र त्यहाँ उसले कसैलाई पनि देख्दिनन्। उनी एकदमै धेरै डराउन थाल्छिन् र आफ्नो गाडी भएतिर आउँछिन् र आफ्नो फोनबाट पुलिसलाई फोन गर्न लाग्छिन्। उसले गाडी लक गरेर राखेकी थिइन्, तर जब उसले पुलिसलाई फोन गरेकी थिइन् फोन बिजी देखाइरहेको थियो। त्यति नै खेर ठुलो वर्षा हुन सुरु गर्छ र त्यति नै खेर उसको गाडीमा कसैले माटो फ्याँकिदिन्छ। उनी झन् धेरै डराउन थाल्छिन् र उसलाई याद आउँछ कि कोही न कोही त पक्कै छ, केही त गडबडी भइरहेको छ, तर उसले बुझ्न सकिरहेकी छैनन् कि अब म के गरौँ भनेर। उसको कारको पछाडि सिटमा कोही बसेको जस्तो उसलाई लाग्छ। त्यति नै खेर त्यो मान्छे आएर उसको घाँटी थिचेर उसलाई त्यहीँ नै मारिदिन्छ। फेरि अर्को दिन हामीलाई एक टिचरले देखाउँछ जसको नाम हुन्छ क्लाइमेटाइम। उनी बच्चाहरूलाई पढाएर आफ्नो बोयफ्रेन्डलाई भेट्नको लागि जान्छिन्। जब बाटोमा क्लाइमेटाइमले त्यो गाडी देख्छिन् जुन हिजो दुर्घटना भएको थियो र पुलिसहरू पनि आएको हुन्छ र उनीहरूले गाडीलाई लिएर आइरहेको हुन्छ। क्लाइमेटाइम हेर्छिन् र अगाडि बढ्छिन्। केही समयपछि उनी आफ्नो बोयफ्रेन्डको घर पुग्छिन्। उसको बोयफ्रेन्डको घर ठुलो र सुनसान ठाउँमा हुन्छ। उसको बोयफ्रेन्डको नाम लोकस हुन्छ र ऊ राइटर थियो, त्यसैले ऊ यस्तो ठाउँमा बस्छ। रातमा उनीहरू डिनर गर्छन् र त्यसपछि टिभी हेर्छन्। त्यसै बेला बाहिर कुकुर भुकेको आवाज आउँछ। त्यो धेरै नै जोडले कराइरहेको थियो र उसले कुकुरलाई बोलाउँछ र बाहिर आउँछ। कुकुर झाडीबाट बाहिर आउँछ र उसले कुकुरलाई केही खानेकुरा दिन्छ र भन्छ अब नभुक्नु, तिमीले सबैलाई डिस्टर्ब गरेका छौ। लोकस भित्र आउँछ र टिभी हेरेपछि ऊ सुत्छ। क्लाइमेटाइमको केही काम थियो र त्यसैले उनी निन्द्राबाट ब्युँझिन्छिन्। जब उनी काम गरिरहेको हुन्छ त्यति नै बेला फोनको घन्टी बज्छ र उनी फोन उठाउँछिन्, तर उताबाट केही पनि जवाफ आउँदैन र त्यहाँनिर यस्तो आवाजहरू आउँछन् जहाँ सानो सानो किराहरू त्यही मानिसको वरिपरि छन्। क्लाइमेटाइमले त्यो कुरालाई खासै ध्यान दिन्न र उनी सुत्नको लागि जान्छिन्। जब दुईजना सुतिरहेको हुन्छन् रातको 3:47मा क्लाइमेटाइमले केही आवाज सुन्छिन् र उनी झ्यालबाट हेर्न जान्छिन्, तर उसले केही देख्दिनन् र उनी लोकसलाई ब्युँझाउँछिन् र भन्छिन् तिमीले केही आवाज सुनिरहेका छौ? र लोकसलाई त्यो आवाज बल्ल सुनेको थियो र उनीहरू दुईजना तल आउँछन् र उनीहरूले त्यो देख्छन् कि उनको गाडी त्यहाँ थिएन जहाँ उनीहरूले पार्क गरेको थियो, यानि कि त्यो गेटभन्दा बाहिर थियो। लोकस सोध्छ कि त्यहाँ को छ, तर कोही जवाफ नै दिँदैन। बिस्तारै बिस्तारै उनीहरू अगाडि बढ्छन् तब गाडीको लाइट बल्छ। त्यो देखेर उनीहरू डराउँछन्। क्लाइमेटाइम छिटो भित्र आऊ भन्दै लोकसलाई बोलाउँछिन् र उनीहरू दुईजना आफ्नो घरभित्र आउँछन्। क्लाइमेटाइम उनीहरूको कार चोरी भएको छ भनेर सोच्न थाल्छिन् र उनी धेरै चिन्तित हुन्छिन् र फेरि घरको सबै बत्तीहरू अफ हुन्छ। लोकस फ्युज चेक गर्नको लागि जान्छ। उनीहरू दुईजना त्यही ठाउँमा पुग्छन् जुन ठाउँमा मिटर हुन्छ।
तर त्यहीँबाट पनि लाइट अन गर्न मिलिरहेको छैन। त्यति नै खेर देख्छन् कि यिनीहरूको घरमा कसैले लाइट बालिरहेको छ। त्यो देखेर उनीहरू झन धेरै डराउँछन्। बुझ्छन् कि उनीहरूको घर वरिपरि कोही न कोही त पक्कै छ। बिस्तारै बिस्तारै उनीहरू माथि जान्छन् र लोकस ढोका नजिक जान्छ, जहाँ एउटा सानो जाली छ। त्यहाँबाट कसैले लाइट चम्काइदिन्छ, तर त्यहाँ उसले कसैलाई पनि देख्दैनन्। फेरि पनि लाइट बालिरहेको हुन्छ। उनीहरू दुवैजना झन धेरै डराउन थाल्छन्। त्यहाँनिर कोही फेरि पनि लाइट चम्काइदिन्छन्। त्यसपछि रुमको सबै झ्यालहरू बन्द हुन थाल्छन्। त्यति नै बेला क्लाइमेन्टाइनले झ्यालको तलबाट कोही छाया हिँडेको जस्तो देख्छिन्। त्यो देखेर उनी झन् अब एकदम धेरै डराउन थाल्छिन्। अनि जब लोकस अर्को झ्यालबाट हेर्नको लागि कोसिस गर्छन्, त्यसै बेला त्यो झ्यालमा कसैले फेरि पनि लाइट चम्काइदिन्छ। उनीहरू दुईजना एक कुनामा गएर लुक्न थाल्छन्। क्लाइमेन्टाइनले भन्छन् कि अब हामी के गर्नेछौँ? लोकसले भन्छ कि मलाई केही थाहा छैन। जब बत्ती आउँछ, बत्तीको साथसाथै केही अजीब अजीब आवाजहरू पनि आउन थाल्छन्। लोकसले क्लाइमेन्टाइनलाई भन्छ कि तिमी यहाँ बस र ढोका भित्रबाट लक गर, म बाहिर के चल्दैछ हेरेर आउँछु। क्लाइमेन्टाइनले ढोका बन्द गर्छिन् र लोकस तल हेर्न जान्छ। उसले देख्छ कि भित्र रुममा टिभी अन नै छ र उसले त्यसलाई बन्द गरिदिन्छ र वासरुमबाट फेरि पनि केही आवाज आइरहेको थियो। ऊ एउटा रड लिएर वासरुमतर्फ जान्छ। वासरुममा जब जान्छ त्यहाँ पानीको धारा खुल्लै हुन्छ, तर त्यहाँ कोही पनि हुँदैन। फेरि टिभीको आवाज आउँछ र ऊ बुझ्छ कि कसैले फेरि पनि टिभी अन गरेको छ। ऊ फेरि टिभी रुममा जान्छ र त्यति नै खेर उसको पछाडि एकजना मान्छे आउँछ र उसलाई हमला गर्न थाल्छ। पछाडि झ्याल हुन्छ र त्यो झ्यालको सिसाहरू सबै फुट्छन् र उसको खुट्टामा बिझ्छ। त्यहाँनिर देखाउँछ कि जुन रुममा क्लाइमेन्टाइन थिइन् उसको ढोकामा पनि कसैले बाहिरबाट खोल्ने कोसिस गर्दैछ। जब क्लाइमेन्टाइन ढोकाको प्वालबाट बाहिर हेर्न थाल्छिन् त्यति नै खेर कसैले एउटा सानो पातलो रड छिराइदिन्छ र उसको आँखामा लाग्न लाग्दाखेरि ऊ तल निहुरिन्छिन् र आफूलाई बचाउने कोसिस गर्छिन्। र तल लोकस जसको खुट्टा अहिले घाइते छ ऊ माथि आउने कोसिस गर्दैछ र उसको कोही पिछा गर्दैछ। ऊ त्यो रुममा जान्छ र जहाँ क्लाइमेन्टाइन थिइन् र ढोका खोल्नको लागि भन्छ र जसरी ऊ ढोकाबाट भित्र आउँछ हामीलाई पछाडि देखाउँछ कि एउटा छाया जो लोकसलाई मार्न लागिरहेको थियो। रुममा गएपछि लोकसले भन्छ कि मेरो खुट्टामा सिसा निकाल। क्लाइमेन्टाइनले त्यो सिसा निकालिदिन्छन् र अब उनीहरू दुईजना त्यहाँ फसिसकेका हुन्छन् र अहिले जो बाहिर छ त्यो भित्र आउन चाहन्छ। ऊ ढोका ढकलिरहेको हुन्छ र उनीहरू वासरुममा लुक्छन् र वासरुममा एउटा होल हुन्छ। लोकस क्लाइमेन्टाइनलाई भन्छ कि तिमी माथि जाऊ अनि बाहिर निस्किने बाटो खोज। र त्यो कुरा सुनेपछि क्लाइमेन्टाइन पनि माथि जान्छन्। उनले देख्छिन् कि माथि ठुलो स्टोर रुम छ र त्यहाँ एउटा झ्याल पनि छ जहाँबाट बाहिर जान सकिन्छ। तब क्लाइमेन्टाइनलाई लोकसको आवाज सुन्छिन् र उसलाई मद्दतको लागि बोलाइरहेको हुन्छ। उनी सम्झिन्छन् कि ऊ खतरामा छ र ऊ त्यसैतर्फ जान लाग्छिन्। त्यति नै खेर उसलाई लाग्छ कि त्यो रुममा कोही छ र ऊ एउटा कुनामा लुक्छिन् र जो पनि थियो ऊ क्लाइमेन्टाइनलाई खोज्न सुरु गर्छ र क्लाइमेन्टाइनले कसैको खुट्टा देख्छिन् र उनी डराउन थाल्छिन्। ऊ यस्तो ठाउँमा जान्छिन् जहाँ प्लास्टिक नै प्लास्टिक हुन्छ र प्लास्टिकको पछाडि कोही उसको पिछा गरिरहेको हुन्छ र उनी माथि छतमा पुग्छिन् र देख्छिन् उसको पछाडि एकजना मान्छे हुन्छ र उसलाई समाउन खोज्छ। तब उसले त्यो मान्छेलाई छतबाट खसालिदिन्छन् र त्यो मान्छे फेरि पनि माथि आउने कोसिस गर्छ। फेरि क्लाइमेन्टाइन लोकसको सामु आउँछिन् र ऊ भन्छिन् अब हामी यहाँबाट भाग्नुपर्छ, हामीलाई यहाँ धेरै नै खतरा छ। र ढोका खोल्न सुरु गर्छन्। एकदम धेरै कठिनाइपछि यिनीहरू भाग्ने कोसिस गर्छन् र यिनीहरूको पछाडि कोही लाइट बाल्दै पिछा गर्दैछन्। यानि कि जो मानिसहरू यिनीहरूलाई घरमा सताइरहेको थियो तिनीहरू नै उनीहरूको पिछा गरिरहेका छन्। उनीहरू भागदौड गर्दै जङ्गलमा पुग्छन् र अगाडि एउटा बार मिल्छ। क्लाइमेन्टाइन त्यसलाई पार गर्छिन् तर लोकसको खुट्टामा चोट भएको कारणले ऊ त्यसलाई पार गर्न सक्दैन। ऊ क्लाइमेन्टाइनलाई भन्छ कि तिमी यहाँबाट जाऊ, तर उनी त्यहाँबाट जान चाहन्नन्। लोकसको धेरै जबरजस्तीपछि उनी त्यहाँबाट जान्छिन् र टर्च लाइट अझै पनि उनलाई फलो गरिरहेको थियो। क्लाइमेन्टाइन अगाडि बढ्दै जाँदाखेरि उसले त्यहाँनिर उसको कार फेला पार्छिन् र चाबी खोज्न थाल्छिन्, तर त्यहाँ अजीब अजीबको आवाजहरू आउन थाल्छन् र उनी देख्छिन् कि उसको गाडीको अगाडि कोही उभिरहेको जस्तो र अनुहार पनि उनी देख्दिनन्। त्यो आकृति हुन्छ कि जसलाई उसले छतबाट खसालिदिएकी थिइन्। लोकस त्यहीँ लुकिरहेको हुन्छ र ऊ बारबाट आउने कोसिस गर्दैछ, तब उसलाई क्लाइम्बिङ टाइमको आवाज सुन्छ, त्यसैतर्फ ऊ जान्छ, तर कोही गाडी लिएर त्यहाँबाट फेरि पनि भागिदिन्छ। केही समयपछि उसलाई त्यो गाडी मिल्छ, तर त्यसमा कोही हुँदैन थियो। गाडीको लाइट एक्कासी अन हुन्छ र उसले एउटा मान्छे देख्छ जुन आकृति उसले बारम्बार देखेको थियो। त्यसपछि उसले एउटा दाउरा टिप्छ र त्यो आकृति जुन मान्छे देखेको थियो त्यसलाई नराम्रो चोट पुग्ने गरी हानिदिन्छ र त्यसलाई पल्टाएर हेर्छ कि ऊ एक बच्चा हुन्छ। उसलाई क्लाइम्बिङ टाइमको फेरि पनि चिच्चाइको आवाज सुन्छ। उसको चिच्चाइको आवाजलाई पिछा गर्दै गर्दै ऊ एक म्यानहोलतर्फ पुग्छ। म्यानहोल यस्तो ठाउँ हुन्छ जहाँ मानिसहरूले जमिन मुनि जाने एउटा बाटो बनाएको हुन्छन्। त्यसपछि ऊ म्यानहोलतर्फ जान्छ जहाँ धेरै टर्निङ बाटो हुन्छ। क्लाइम्बिङ टाइम कराइरहेको हुन्छ। उसले त्यही टर्निङमा ऊ कराइरहेको आवाज सुन्छ। क्लाइम्बिङ टाइमलाई दुईवटा बच्चाहरूले समातेर राखेको हुन्छन्। एकले क्लाइम्बिङ टाइमको मुख थुनिरहेको हुन्छ, अर्कोले भन्छ कि यसो नगर, उनी मर्छिन्। अर्कोले मुख यस कारणले थुनिदिन्छ कि उसको आवाज बाहिर नआओस् भनेर। लोकस त्यहाँ आउँछ र उसको हातमा एउटा रड हुन्छ र त्यसले प्रहार गर्छ र ऊ मर्छ। अर्कोले भन्छ कि मलाई नमार, मेरो साथ हिँड, म तिमीहरूलाई गन्तव्यसम्म पुर्याइदिन्छु। क्लाइम्बिङ टाइम भन्छ कि हामी उसँग जाउँ। त्यसपछि उनीहरूलाई त्यो टर्निङबाट अगाडि लिएर जान्छ। धेरै टर्निङहरू क्रस गरेपछि फलामको सिँढी आउँछ। सबैभन्दा पहिला क्लाइम्बिङ टाइम जान्छन्, बच्चा अनि लोकस। क्लाइम्बिङ टाइमलाई लोकस चिच्चाइको आवाज आउँछ। जब उनी तल हेर्छिन् त्यो बच्चाले लोकसको मुखमा आफ्नो खुट्टाले हान्दैछ, बारम्बार उसलाई मार्छ। केही समयपछि लोकसलाई धेरै बच्चाहरूले आएर उसलाई उठाएर लिएर जान्छन्। त्यसपछि त्यो बच्चाले सिँढीबाट माथि आउने कोसिस गर्छ। क्लाइम्बिङ टाइमलाई बाँच्न धेरै गाह्रो भइसकेको थियो, त्यसैले ऊ बुझ्छिन् कि अब म के गरौँ भनेर। अगाडि बाटो हेर्दै थिइन्, त्यहाँ एउटा सानो सानो बाटो भेटाउँछिन्। ऊ लतारिँदै अगाडि बढ्न सुरु गर्छिन्। बच्चाहरू पनि उसको पिछा गर्दै आउँछन्। क्लाइम्बिङ टाइमले एउटा ढुङ्गा उचाल्छिन् र त्यो बच्चालाई हान्न के मात्र लागेकी थिइन्। बच्चाले भन्छ कि मलाई नमार, हामी सिर्फ खेल्न चाहन्छौँ। क्लाइम्बिङ टाइमलाई भने त्यो बच्चालाई देखेर दया लाग्छ किनकि ऊ धेरै सानो थियो। क्लाइम्बिङ टाइम त्यहाँबाट भाग्छिन्। त्यो बच्चाले आफ्नो साथीहरूलाई भन्छ कि उनी यो बाटो भागेकी छिन्। अब हामीलाई क्लाइम्बिङ टाइमलाई देखाउँछ ऊ मोडबाट भागिसकेकी थिइन्, तर आवाजहरू उसको पिछा पिछा गर्दै आएका छन्। यिनीहरूले उसलाई समाउनुभन्दा अगाडि उसले एउटा उज्यालो देख्छिन्, यानि कि बिहानी भइसकेको हुन्छ। ऊ घिस्रिँदै मोडबाट निस्किने कोसिस गर्दै थिइन्। ऊ यस्तो ठाउँमा फसेकी थिइन् कि जहाँ फलामको जाली हुन्छ र अगाडि रोड पनि हुन्छ। फलामको जाली भएको कारणले उसले त्यसलाई केही गर्न सकेकी थिएनन्। उनी कराउँछिन्, चिच्याउँछिन्, तर उसको आवाज कसैले सुन्दैनन्। केही समयपछि बच्चाहरू आएर उसलाई लिएर जान्छन् र उसलाई त्यहीँ मारिदिन्छन्। क्लाइम्बिङ टाइम सडकमा पुगिसकेकी थिइन्। उनी आफ्नो गन्तव्यमा पुगिसकेकी थिइन्, तर उसले आफ्नो ज्यान बचाउन सकिनन्। त्यसपछि हामीलाई जङ्गलबाट कोही बच्चाहरू निस्किरहेको देखाउँछ। एक बसमा बसेर सबै बच्चाहरू आफ्नो घरतर्फ जान्छन्। हामीलाई स्क्रिनमा देखाउँछ कि यो सत्य घटनामा आधारित छ। यो घटनाको 5 दिनपछि लोकस र क्लाइम्बिङ टाइमको लास जङ्गलमा फेला पर्छ। छानबिनपछि उनीहरूलाई थाहा हुन्छ कि यो हत्या बच्चाहरूले गरे। 10 देखि 15 वर्षका बच्चाहरू छन्। छानबिनपछि एउटा बच्चाले स्वीकार गर्यो कि यिनीहरूले नै उनीहरूको हत्या गरेको थियो। उनीहरू बच्चाहरूसँग खेल्न मानिरहेका थिएनन्, बच्चाहरू उनीहरूसँग खेल्न चाहन्थे। यही सूचनापछि यो कहानी यहीँ नै सकिन्छ। साथीहरू, यही थियो कि यस मुभीको कहानी जुन सत्य घटनामा आधारित थियो। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने प्लिज कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् र बेल बटनलाई क्लिक गर्नुहोस् र नोटिफिकेसन अन गर्नुहोस्। र मुभीको लिङ्कको लागि मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। Thank you for watching. Bye bye.